बोल्न बाँकी छ, नगर न। Come on. राम्रो छ ती सबै आफू लाने।
होइन, कहाँबाट आउनुभयो?
म खासमा बागलुङको, बसाइ पोखरा, जन्मिएको बागलुङ, हुर्किएको पोखरा, अहिले चाहिँ काठमाडौँ।
तपाईँ?
बा, त्यही भएर सँगै जाने भनेको है।
जन्मेको बागलुङ, हुर्केको पोखरा, कर्म। I'm gonna go with Tara.
अब प्रसारणमा आउन लागेको नकआउट पछि चम्किने नाममा एक नाम हुन् तारा। भुल्नु त भएको छैन नि हजुरहरूले? ब्लाइन्ड अडिसनमा "ओ तारा आऊ यता, तारा हो आऊ यता" बोलेर कोच राजु र कोच प्रमोद बीच घमाघम्सी समेत भएको ताराको लागि चार चेयर घुमेको थियो। ब्याटलमा आफ्नो प्रतिद्वन्द्वी निहारिकासित मैदानमा उत्रेका तारा कोच राजुको रोजाइमा परेका थिए। The voice ग्लोबलमा मार्च महिनाको उत्कृष्ट लिस्टमा समेत परेका थिइन् तारा। हरेक प्रकारका गीत गाउन मन पराउने र गाउन सक्ने तारा विगत लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आफ्नो पहिचान बनाउन सङ्घर्ष गर्दै आएका ताराको यो सपना भोइस अफ नेपालले साकार गर्दै दर्शकमा चिनाएको छ। टिम राजुको बलियो दावेदारमा पर्नुहुन्छ तारा। ब्लाइन्ड अडिसनमा सर्वाधिक चर्चा बटुल्न सफल भएका तारा ब्याटलमा पनि ताराप्रति दर्शकको माया झन बढेको देख्न पायौँ। अब नकआउट पछि नकआउटमा सेलेक्ट भएर भोइसको फिमेल ट्यालेन्ट, जो यस सिजन 3 को टाइटलको समेत हकदार भएको प्रतिभावान ट्यालेन्ट तारा भोइसमा छाइरहने त कन्फर्म हो। तपाईँहरूलाई के लाग्छ, सिजन 1 र सिजन 2 मेल ट्यालेन्टले जिते, सिजन 3 फिमेल ट्यालेन्टले जित्दा के होला? कमेन्ट मार्फत पक्कै बताउनु होला। भिडियो मन पर्यो भने एक लाइक र एक सेयर गर्न भने पक्कै नभुल्नु होला।